चिन्ता इच्छा त हाम्रो गुरुङको त भाग्यकै राम्रो।
नेपाली लोकदोहोरी क्षेत्रका सबैका लोकप्रिय गायक चिज गुरुङ, गायिका निर्जला गुरुङसँगै दर्जनौं कलाकारहरू हङकङतर्फ लागेका छन्। नेपालबाट सांस्कृतिक कार्यक्रम बोकेर हङकङ पुगेका गायक चिज निर्जला गुरुङ, जालुमाया गुरुङ र बालकाशी गुरुङसँगै दर्जनौं कलाकारहरूको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएको जोडी हो गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ। यो जोडीको चर्चा यति बेला देश तथा विदेशमा भइरहेको हुन्छ। हो, सोही आज त्यही मौका मिलेको छ। भर्खरै मात्रै भारतको देहरादुनको सांस्कृतिक कार्यक्रम सकेर नेपाल फर्किएका गायक चिज र निर्जला गुरुङ अब फेरि हङकङमा धमाका मचाउने भएका छन्। नेपालबाट दर्जनौं कलाकारहरूलाई सम्मान गर्न एयरपोर्टमा पुगेका उहाँका सहकार्यहरूका लागि विशेष धन्यवाद। जसरी उहाँहरूले नेपाली कलाकारहरूलाई सम्मानसहित नेपालबाट गुहार्नुभयो र उहाँ उपस्थितिको लागि जनाउनुभयो, विशेष धन्यवाद। त्यस्तै गायक चिज र निर्जला गुरुङले देश तथा विदेशमा भइरहेका सांस्कृतिक कार्यक्रमको र आफूले गरिरहेका कार्यहरूको जानकारी फेसबुकबाट आफ्नो दर्शकहरूलाई गराइरहेका हुन्छन्। नेपालबाट हङकङ लाग्ने क्रममा गायक चिज र निर्जला गुरुङले नेपाललाई बाई बाई गर्दै हामी हङकङमा आउँदैछौँ, सबैजनाले छुट्टी मिलाउँदै गर्नुहोला भन्दै नोभेम्बर 24 तारिक साँझ 7:30 भेट्नुपर्छ है भन्दै नेपालबाट हङकङतर्फ सांस्कृतिक कार्यक्रम बोकेर लागेका हुन्। सँगै दर्जनौं कलाकारहरूको छुट्टै कलाकारिताहरू छन्। अरूले हँसाउँछन्, कसैले गाउँछन्, कसैले नाचेर दर्शकहरूलाई आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छन्। गायक चिज र निर्जला गुरुङको छुट्टै पहिचान छ। दर्शकहरू झुमिनेको कारण हो उनीहरूले दोहोरी गाएर दर्शकहरूलाई नचाइरहेका हुन्छन्। तर कतिपय स्टेज प्रोग्रामहरूमा भने गायक चिज र निर्जला गुरुङ स्वयं नाची पनि रहेका हुन्छन्। उनीहरूको नृत्य र दर्शकहरूले निकै रमाइलोसँग लिइरहेका हुन्छन्। तर यसपटक भने गायक चिज गुरुङकी पुरानो जोडी जालुमाया गुरुङ र बालकाशी गुरुङ पनि साथमै हुनुहुन्छ। यो पटकको हङकङको सांस्कृतिक कार्यक्रम निकै रमाइलो हुनेवाला छ। तपाईहरूलाई जानकारी दिइरहनेछौँ। भिडियोको अन्तिममा छौँ। यो जानकारी के कस्तो लाग्यो? उहाँहरूलाई सबैलाई शुभ यात्रा, उहाँको शुभ दिन रहोस्।